हेलो हाई नमस्ते, welcome to my YouTube channel vlogs by Kalpana. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म पोर्क रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले 1 केजी जति पोर्क ल्याएको छु। यसलाई राम्रोसँग धोएर यहाँ रेडी बनाएको छु। अब चाहिँ म यसलाई कुकरमा हालेर 2-3 सिटी लाउँछु। कुकरमा हालिसकेको छु। यसमा म थोरै बेसार हालिदिन्छु र थोरै पानी राखेर म यसलाई मजाले 2 सिटी लाग्नको लागि छोडिदिन्छु। यो सिटी लागिन्जेल म यता मसलाहरू रेडी गर्छु। मैले प्याज दुईवटा प्याज ल्याएको छु। यसलाई पनि म मसिनो गरी काटिदिन्छु। र यो टमाटरलाई पनि म राम्रोसँग काटिदिन्छु। टमाटर पनि मैले यहाँ दुईवटा ल्याएको छु। टमाटर धनियाँ सबै म काटेर रेडी बनाउँछु। यो पोर्क बनाउन चाहिँ एकदमै सजिलो छ र खाँदा पनि एकदमै जुसी हुन्छ। यसमा चाहिँ तेल बिनाको पोर्क बनाउँदैछु मैले। मसला एकदमै कम राखेर बोइल टाइपले बनाउँदैछु। यसरी पकाएको पोर्क चाहिँ एकदमै जुसी हुन्छ र खानु पनि हेल्दी पनि हुन्छ र राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ। यता मेरो यो सिटी पनि लागिसक्यो। अब यसको सिटी गइन्जेल म यहाँ मसला फ्राई गर्छु, मसला पकाउँछु। त्यसको लागि मैले एउटा कराही ल्याइसकेँ। यसमा अब म थोरै तेल हाल्छु। यसलाई तात्न दिन्छु एकछिन। अब यसमा म थोरै जिरा पड्काउँछु। यसलाई हल्का ब्राउन कलरको हुन दिने। यसमा म काटेर राखेको प्याज पनि हालिदिन्छु र यसलाई राम्रोसँग चलाउने। यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ। यो चाहिँ तेल कम भएको कारणले डढ्छ, कराही डढ्न सक्छ, त्यही भएर म राम्रोसँग चलाउँछु यसलाई। यो चाहिँ यतिको भइसक्यो। अब यसमा म थोरै बेसार हालिदिन्छु। यसमा अब काटेर राखेको त्यो टमाटर पनि हाल्छु। यसलाई पनि राम्रोसँग चलाइदिन्छु। यसलाई बनाउँदा चाहिँ एकदमै सानो ग्यास बनाउनुपर्छ, नभए डढ्छ। यसमा थोरै नुन हाल्छु, स्वादअनुसार नुन हाल्ने। यसलाई नै अब राम्रोसँग चलाउने, चलाउँदै पकाउने। यो चाहिँ मेरो तेल कम भएको कारणले डढ्न लागिरहेछ। यसमा मैले यो काटेर पिसेर राखेको अदुवा लसुन र थोरै मरिचको पेस्टलाई पनि हालेर राम्रोसँग पकाइदिन्छु म। यो चाहिँ मजाले पाक्नुपर्छ। अब यसमा म थोरै जिरा धनियाँको धुलो पनि हालिदिन्छु। तपाईँहरूले यसमा गरम मसला पनि हाल्न सक्नुहुन्छ। यसमा अब म थोरै पानी राखेर मजाले चलाउँछु र यसलाई मजाले पाक्नको लागि 1-2 मिनट छोडिदिन्छु। 1-2 मिनट मजाले पकाउने। मैले तेज पत्ता चाहिँ हाल्न बिर्सेछु र अहिले हालेँ। अब यो पनि मजाले पाकिसकेको छ। अब यसमा म यो बोइल गरेर राखेको पोर्कलाई हालिदिन्छु। यसलाई अब राम्रोसँग चलाउने, मसला सबैतिर लाग्नुपर्छ नि त, त्यही भएर मजाले चलाउने, सबै मसलाहरू मिक्स गर्ने राम्रोसँग।
यसलाई मैले चलाइसकेको छ। अब यसलाई केही मिनट पाक्न दिने, ढक्कन लाएर 2-3 मिनट छोपिदिन्छु, पाक्न दिन्छु। 2-3 मिनट पछाडि यस्तो भइसकेको छ। अब यसलाई फेरि म राम्रोसँग चलाउँछु। यो चाहिँ सिटी लागिसकेको भएर यो पाकिसकेको छ, तर पनि यो मसलासँग फेरि म राम्रोसँग पकाउँछु। अझै यसलाई म पाक्न दिन्छु। यसलाई पाक्नको लागि म यहाँ पानी हालिदिन्छु थोरै। म चाहिँ यसमा पानी हाल्दै पकाउँछु। पानी हालेन भनेदेखि यसको तेल निस्किन्छ नि त, त्यही भएर म चाहिँ तेल ननिकाली पकाउनको लागि पानी हाल्दै पकाउँछु। अब यसलाई छोपेर 2-3 मिनट पाक्न दिन्छु। यो चाहिँ 2-3 मिनट पछि नै यस्तो भइसकेको छ। अब यसलाई म फेरि राम्रोसँग चलाइदिन्छु। यहाँ एउटा पिस चाहिँ ठुलो काट्न बिर्सेछ, ठुलै परिरहेछ। यसलाई नै अब म राम्रोसँग चलाउँछु। यसरी पकाएको पोर्क चाहिँ एकदमै मिठो हुन्छ र जुसी पनि हुन्छ। अब यसमा म रायोको साग पनि हाल्छु। पोर्कमा चाहिँ एकदमै रायोको साग हालेको मिठो हुन्छ। यो चाहिँ मैले सफा राम्रोसँग धोएर यसलाई नकाटिकन हालिदिएको छु सिँगै। अब यसलाई म एकछिन छोपेर पकाउँछु। एकछिन पछाडि यस्तो भइसकेको छ। अब यसलाई म मजाले तेल र मसलामा पाक्नको लागि यसलाई म बिचमा राखिदिन्छु, राम्रोसँग मसला लागोस् भनेर। यति गरिसकेपछि म फेरि यसलाई एकछिन छोपेर पाक्न दिन्छु। यो चाहिँ मेरो साग पाकेर रेडी भइसकेको छ, पोर्क पनि पाकिसकेको छ। यो साग चाहिँ तपाईँहरूले यत्तिकै मोलेर यही पोर्कसँगै राखेर खाए नै हुन्छ, तर म चाहिँ यसलाई छुट्टै निकालिदिन्छु। सागलाई चाहिँ मैले राम्रोसँग पकाइनँ, हल्का मात्रै पकाएँ। मलाई चाहिँ यसरी निकालेको पकाएको साग मनपर्छ पोर्कमा, त्यही भएर मैले यसो गरेँ। अब यसलाई पनि म राम्रोसँग चलाइदिन्छु। मेरो पाकिसकेको छ पोर्क चाहिँ। अब यसमा म थोरै कागतीको रस राखिदिन्छु र यसलाई पनि म राम्रोसँग चलाइदिन्छु। यसमा अब म थोरै धनियाँ नै हालिदिन्छु। अब यसलाई नै राम्रोसँग चलाइदिन्छु। ल, मेरो पोर्क चाहिँ पाकेर एकदमै रेडी भइसकेको छ।
नुनु गर्ने बाबाको चलाउँछु।
यो पोर्क चाहिँ मैले एकदम बोइल टाइपले बनाएको छु, मसलाहरू एकदमै कम राखेर। तपाईँहरूले पनि यसरी बनाएर एकचोटि ट्राई गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो रेसिपी मन परेमा मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ यति नै। Bye bye, thank you for watching.